सामाजिक सञ्जालबाट सेयर गर्नुहोस्। तपाईँहरू एउटा सेयर गर्न नसक्ने, एउटा कमेन्ट गर्न नसक्ने, एउटा साथ दिन नसक्ने तपाईँ राष्ट्रवादी होइन। तपाईँहरूले सबैको आफ्नो फेसबुकबाट, सामाजिक सञ्जालबाट ट्याग गरेर सेयर गर्नुहोस्।
नेवार शक्ति जाग्नुहोस् है।
नेपालको ढुकुटी सकेर राजनीतिमा पनि राजालाई दोषावादी गरेर आफूले अपराध गरेर राजालाई दोष लगाएका छन्। तीन गाउँका न्याउर राजु आई सम्पत्ति आउनुपर्छ।
र यो गणतन्त्र जान्छ, 81 सालभित्रै जान्छ भनिरहेको छौँ हामीले, जान्छ।
होइन, ज्योतिषहरूले त धेरै
राजा ल्याउनको लागि, राज संस्था पुनर्स्थापना गर्नको लागि जति पनि शक्तिहरू हुनुहुन्छ एकजुट हुनुपर्छ भनेर मैले
गणतन्त्र जाने बेलामा पनि उहाँले प्रतिकार समिति गठन गर्नुहुन्छ, कन्फर्म छ उहाँहरू जानुहुन्छ कि, किनभने त्यसको प्रत्यक्षदर्शी त मै छु नि, म पञ्चायतकालदेखि पत्रकारिता गरेर मान्छे हो।
भक्तपुरको, ललितपुरको, काठमाडौँको नेवार जाग्नुभयो भने हामीले सत्ता सजिलै पल्टाउन सकिन्छ, गाह्रो हुँदैन भन्ने नि।
गाउँमा जाँदाखेरि, घर घरमा जाँदाखेरि सबले ओहो राजा चाहियो, राजा चाहियो।
नेपालको धनहरू विदेशमा लगेर विदेशी ब्याङ्कमा राखेर अनि त्यसको विरोध गर्नेहरूलाई जेलमा हाल्ने गरिएको छ।
मान्छे बुढो भएर त केही भएन, अनुभवी चाहियो नि त, क्लिन इमेज चाहियो नि त। अमेरिकामा पनि प्रेसिडेन्ट डोनाल्ड ट्रम्प त जितेको त 86 वर्षकै बुढो हो त,
राजाकै एउटा हैसियतमा नवराज सुवेदी आउनुभयो भन्ने हल्ला चलाइयो, तर राजा बोकेर हिँडेकै दलहरू, राजा बोकेर हिँडेका समूहहरूले उहाँलाई अस्वीकार गरे।
होइन?
कसरी फाल्नुहुन्छ तपाईँहरू व्यवस्था?
सबभन्दा पहिला त राजाको हैसियतमा नवराज सुवेदीजी आउनुभएको होइन। नवराज सुवेदीजीलाई धेरै मान्छेहरूले एकले अर्काको अस्तित्व स्वीकार नगरेपछि, एकले अर्काको नेतृत्व स्वीकार नगरेपछि अब के गर्ने त भनेर हामी सबैले सल्लाह गर्दाखेरि चाहिँ एउटा स्वच्छ छवि भएको, एउटा चाहिँ राम्रो हाइट भएको मान्छे चाहिन्छ भनेपछि हामीले खोज्या हो उहाँलाई, होइन? अनि उहाँ स्वच्छ छविको पनि हो पञ्चायतकालदेखिको, होइन? उहाँ राजनीतिमा, अहिलेको राजनीतिमा लागेर नमुछिएको र क्लिन मान्छे पनि हो। भइसकेपछि अब उहाँलाई नेतृत्व गर्न दियो भने सबैजना हामी उहाँहरूको जुनियरमा पर्छौँ, होइन? त्यो जुनियरमा पर्ने भएपछि उहाँले चाहिँ राम्रोसँग नेतृत्व सम्हाल्न सक्नुहुन्छ भनेर हामीले उहाँलाई ल्याएका हौँ कि। अब तपाईँहरू कहिले बुढो भन्नुहुन्छ, कहिले स्वच्छ छवि भन्नुहुन्छ, स्वच्छ छवि भएन भ्रष्टाचारी भन्नुहुन्छ, होइन?
होइन, यो त तपाईँहरूले भनेको, तपाईँहरूले दलका नेताहरू यी बुढाहरूलाई चाहिँ नो not again भनेर आएको तपाईँहरू पनि उही 86 वर्षको बुढो हिजो पञ्चायतमा मन्त्री प्रधानमन्त्री हुन मात्रै बाँकी थियो, उहाँ मन्त्री हुनुभयो कतिचोटि, त्यही चाहिने रहेछ होइन राजालाई।
हामीले
राजेन्द्र लिङ्गदेनहरू अथवा दललाई त पाखा लाउनु भयो नि तपाईँहरू।
एउटा कुरो त नो not again हामीले भने होइन। अब त्यो यो कसले भने उसैलाई सोध्नुहोस्, बुढो हुँदैन भनेर। जसले बुढो हुँदैन नो not again भने उही गएर मन्त्रीमण्डलमा सामेल भयो, होइन? यो कुरा छाडिदिउँ अर्काको कुरा। अब हाम्रो कुरा गर्नुहुन्छ भने उही 85 वर्षको 86 वर्षको बुढो भन्नुहुन्छ नि। मान्छे बुढो भएर त केही भएन, अनुभवी चाहियो नि त, क्लिन इमेज चाहियो नि त। अमेरिकामा पनि प्रेसिडेन्ट डोनाल्ड ट्रम्प त जितेको त 86 वर्षकै बुढो हो त, उसले त जितेको छ, इलेक्सन जितेर आएको हो त उसले, होइन र? हो नि। भनेपछि उहाँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो मात्रै कुरा हो कि, होइन?
उहाँले मिलाएर लैजान सक्नुहुन्छ सबै राजावादी घटकलाई।
उहाँले अनि उहाँलाई प्रश्न उठाउने ठाउँ बुढो या यस्तो भनेर होइन, उहाँको शारीरिक र उमेरको हकमा होइन। उहाँलाई 1-2 महिना गर्न दिइसकेपछि यदि उहाँले गर्न सक्नु भएन भने उहाँको क्षमतामा प्रश्न गर्ने हुन्छ कि। अब कामै गर्न नदिकन कसरी क्षमतामा प्रश्न गर्ने भन्नुहोस् त? तपाईँले रिपोर्टिङ गर्न पठायो, तपाईँको रिपोर्टिङ मैले राम्रोसँग नहेरिकन तपाईँले रिपोर्टिङ गर्न सक्दैन म भन्न सक्छु त? भन्न सक्दिनँ नि यो कुरा त,
तर सुरुवातमै उहाँ त सर्वस्वीकार्य हुन सक्नु भएन नि त। व्यवस्था विरोधी आन्दोलनको सर्वस्वीकार्य नेता उहाँ बन्न सक्नु भएन।
होइन? होइन, सर्वस्वीकार्य नभएको त होइन, सर्वस्वीकार्य पनि हो। बिस्तारै उहाँले मिलाउँदै पनि जानुहुन्छ। बिहान उहाँले सबैसँग कुरा गर्दाखेरि हुन्छ भनेको कारणले बेलुका आएर चाहिँ फेरि त्यस्तो खालको कुरा क्रिया प्रतिक्रिया दियो भनेर भन्नुहुन्छ उहाँ, होइन? त्यो व्यक्तिको चरित्रमा भर पर्छ त्यो, हेर्नुहोस्, होइन? त्यसले गर्दाखेरि अब त्यसलाई अलिकति टाइम दिउँ, टाइम दिएपछि सबजना मिलेर गइहाल्छन्,
तपाईँले एउटा कुरा चाहिँ के गरिदिनु भयो भने गणतन्त्रवादीहरूलाई एक ठाउँमा ल्याउने वातावरण चाहिँ गर्नुभयो। व्यवस्था परिवर्तन त गर्नुहुन्छ गर्नुहुन्न आफ्नो ठाउँमा रह्यो, तर गणतन्त्रवादीहरूलाई एक ठाउँमा ल्याउने, सडकमा तपाईँहरूको विरुद्ध प्रतिकार गर्ने अवस्थामा चाहिँ तपाईँहरूले ल्याइ पुर्याउनु भयो।
होइन? ठिक छ, होइन? अब
यसलाई सफलतै मान्न सकिएला होइन?
प्रतिकार उहाँले गर्नुहुन्छ गर्नुहुन्न एउटा कुरा। दोस्रो कुरा, पञ्चायत जाने बेला पनि पञ्चायतले नै प्रतिकार समिति गठन गरेको थियो, पञ्चायत गयो। बहुदल जाने बेलामा पनि बहुदलले पनि प्रतिकार समिति गठन गरेको थियो, त्यो पनि गयो, होइन? अब गणतन्त्र जाने बेलामा पनि उहाँले प्रतिकार समिति गठन गर्नुहुन्छ, कन्फर्म छ उहाँहरू जानुहुन्छ कि, किनभने त्यसको प्रत्यक्षदर्शी त मै छु नि, म पञ्चायतकालदेखि पत्रकारिता गरेर मान्छे हो, भन्नुहोस् न। अब उहाँले यदि प्रतिकार समिति गठन गरेर अगाडि बढ्ने भने बहुदल गयो, गणतन्त्र गयो भनेर ढुक्क हुनु सिद्धियो गणतन्त्र।
कहिलेसम्म जान्छ, कहिलेसम्म फाल्छौँ भन्ने तपाईँहरूको टार्गेट कहिले हो?
हाम्रा ज्योतिषहरूले भनेका छैनन्, म त ज्योतिष होइन, होइन? तर यो गणतन्त्र जान्छ, 81 सालभित्रै जान्छ भनिरहेको छौँ हामीले, जान्छ।
होइन, ज्योतिषहरूले त धेरै भन्दै आयो नि, 5-7 वर्ष अगाडिदेखि दिन कतिवटा मिति फेरिए, राजा आउने मिति, ज्योतिष पनि थरी थरीका रहेछ।
त्यही ज्योतिष कहाँ फेरि किन जानुहुन्छ इन्टरभ्यू लिनलाई? फेरि नजानुहोस् न यार, ज्योतिष झुटो कुरा बोलिसक्यो, अब कहाँ त्यो ज्योतिष कहाँ जाने? अब त तपाईँले सडकमा आउने जनतालाई सोध्ने, 100 जना जनतालाई सोध्नुहोस् त कतिजनाले राजा चाहिन्छ, राजा आउँछ भन्छन्।
तपाईँलाई एउटा मात्रै प्रश्न कि जस्तो तपाईँहरू आफै आफै राजा बन्न हिँड्या हो कि राजा बनाउन हिँड्या कि?
हजुर, अब राजा बन्न को हिँडेको छ र? पढाएको छैन। राजा बन्न त हामी त हिँडेको छैन।
त त्यही देखियो नि, होडबाजी त त्यही देखियो, को आखिरी बन्ने, को प्यारो बन्ने, को राजाको नजिक बन्ने, को चाहिँ नेता बन्ने।
हरू भनेर, अब हरू भनेर सुन्नुहोस् न, हरू भनेर हरूले त हरू भनेर तपाईँले जनरलाइज गरेर क्वेसन गर्नुभयो मलाई होइन। अब म त राजा बन्न हिँडेको छैन होइन, मलाई राजा बन्नु पनि छैन है, मलाई केही पनि भन्नु छैन। मलाई के भन्नु छ भने यो देशमा राम्रो वातावरण भयो भने मेरो छोरी अमेरिकामा पढिरहेको छ, ऊ यहाँ आएर काम गर्ने वातावरण बनाउनु छ, मैसँग उसलाई राख्नु छ। मेरो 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 भेस्टेड इन्ट्रेस्ट भनेको यति मात्रै हो है। अब को प्रधानमन्त्री बन्छु भनेर दौरा सुरुवाल सिया छ, कोही राजा बन्छु भनेर हिँडेको छ भनेदेखि त्यो उहाँहरूको दिवा स्वप्न मात्रै हो कि। किनभने हामीले अहिलेको दलहरूलाई पनि अभोइड गर्ने होइन, निषेध गर्ने होइन, बुझ्नु भएन। हामीले त्यस्तो व्यवस्थाको त्यस्तो परिकल्पना गरेका छौँ।
दलहरूसँग मिलेरै जाने हो तपाईँहरू?
दलहरू प्रजातान्त्रिक परिवेशको लागि दलहरू पनि आवश्यक छ। भलै ती दलका भ्रष्ट नेताहरूलाई जेलमा लगेर कोचिन्छ, तर दलहरू सबै आवश्यक छ। एमाले पनि आवश्यक छ, काङ्ग्रेस पनि आवश्यक छ। प्रजातान्त्रिक परिवेशमा आउने दलहरू सबै राजाको परिवेशमा पनि हुन्छन्। हामीले उनीहरूलाई अभोइड गर्न खोजेका होइन। दलहरूले यसलाई चाहिँ त्यो ट्विस्ट गरेर भनिरहेछन् कि के अरे तानाशाही आउला, तानाशाही होइन, तानाशाही विश्वमा त्यत्रा राजा भएका देशहरू सबै ठाउँमा तानाशाह छ त छैन नि, प्रजातान्त्रिक देश छ नि त। विश्वको प्रजातन्त्रको जननी भने के अरे हाम्रो बेलायतमै प्रजातन्त्र रानी छ भन्नुहोस् न। त्यो पनि एउटा टिप, एउटा चाहिँ एकदम स्ट्रङ टाइप के अरे क्रिस्चियनिटीको पनि एकदम स्ट्रङ प्रोटेस्टेन्ट मान्ने रानी छ भन्नुहोस् न।
जस्तो नि तपाईँहरूले अहिले स्वदेशमै रोजगारीको विषय प्रमुख एजेन्डा बनाइराख्नु भएको छ होइन त?
भनेपछि दलहरूलाई पनि मिलाएर लाने हो। हजुर
स्वदेशमै रोजगारीको विषय प्रमुख एजेन्डाका रूपमा तपाईँहरूले बनाइराख्नु भएको छ।
हाम्रो
हिजो तपाईँहरूको राज संस्था हुँदा पनि त बेरोजगारीको समस्या थियो, फेरि दरबारभित्र बाँसुर बन्थ्यो, त्यति बेला
अब होइन, सुन्नुहोस् न, यस्तो यो क्वेसनको यस र नोमा म जवाफ, सुन्नुहोस् न, यस र नोमा जवाफ दिन सक्दिनँ।
विदेश जाने वातावरण नै थिएन, कसरी जान्थ्यो त्यो बेला?
त्यो बेलामा विदेश जाने वातावरण थियो थिएन अहिले तपाईँले भन्न सक्नुहुन्न होइन। यसको लागि फेरि हामी एकजुट छुट्टै डिबेट बसौँला टेबलमा बसेर, वातावरण थियो थिएन म भन्न सक्छु होइन। त्यो बेलामा विदेश जानै पर्दैन थियो कि नेपालीहरूलाई। नेपालीहरूलाई एक छाक खानको लागि यहाँ प्रशस्त थियो अवसरहरू, बुझ्नु भएन। अब अहिले चाहिँ यहाँ अवसर छैन।
होइन, कर्णालीतिर त भोकमरी थियो नि हजुर, त्यो बेला थिएन र?
कर्णालीतिर बसेको अवस्था देख्नु भएको छैन?
कर्णालीमा त मान्छेहरू दुई छाक खान नपाएरै कुन खालको कारुणिक दृश्य थियो त्यो तपाईँहरूलाई थाहा छैन?
अनि
तपाईँ त पत्रकारिता गरेर आएको मान्छे।
अहिले चाहिँ कर्णालीमा के छ त नि?
अहिले त राज्यले कमसेकम चामल नुन त निःशुल्क दिइरहेछ, राज्यले दिएको छैन।
दिएको छ। अस्ति देख्नु भएन हुम्लामा नुन लिन कसरी लाइन बस्नु पर्यो, देख्नु भएन?
अर्को कुरा एउटा चाहिँ पूर्व राजावादी तपाईँहरूले चाहिँ जिस्काएर
अनि तपाईँहरू को को जान चाहनुहुन्छ मसँग, म तपाईँहरूलाई हुम्ला र जुम्ला लिएर जान्छु, त्यसको दुर्गम क्षेत्र लिएर जान्छु अहिले।
गणतन्त्रवादीहरू दलहरूले पूर्व राजा ज्ञानेन्द्रको
भोलि बगाई छड्छौँ रगतको होली, ए तिम्रो माया, ए तिम्रो माया कहिलेसम्म साँचौँ। राजा आउँदैछौ, तिमी आउँदैछौ, ए भन्देऊ आउँदैछु ए महाराज, ए तिमी बिना ए आफै भन हो कसो गरी बाँचौँ। तिमी आउँदैछौ भन्देऊ आउँदैछु, ए आउँदै आउँदैछु ए महाराज, ए तिमी बिना हो आफै भन कसो गरी बाँचौँ, ए कसो गरी बाँचौँ। जुन चाहिँ नि छ हाम्रो साई युवा शक्तिले जुन चाहिँ नि आज गरेको कार्यक्रम असाध्यै सराहनीय छ। जुन चाहिँ नि ठुल्ठुला टाउकीहरूको लागि चाहिँ नि गरेको यो चाहिँ नि आज सभा राम्रो भयो, यसमा सबैले चाहिँ नि गौरव गर्नुपर्ने हुन्छ। जुन चाहिँ नि शक्तिहरू अरू अरू शक्तिहरू हुनुहुन्छ सबैजना मिल्नुपर्छ। राजा ल्याउनको लागि, राज संस्था पुनर्स्थापना गर्नको लागि जति पनि शक्तिहरू हुनुहुन्छ एकजुट हुनुपर्छ भनेर मैले यहाँबाट चाहिँ नि भन्न चाहन्छु। सबै मिल्नुहोला। बिचमा कतै कतै मिडियातिर धेरैले सुन्नुहुन्छ, धेरैको चाहिँ नि कुराकानी पनि छ, उहाँहरूले मलाई सोध्नु पनि हुन्छ किन यस्तो भइरहेको छ, सबैजना मिलेर चाहिँ नि अगाडि बढ्नु पर्यो। एक अर्का फाट्यौँ भने भोलिका दिनमा हाम्रो आन्दोलन सक्सेस हुँदैन। यो कुरा चाहिँ नि आज पनि देख्न सकिन्छ। जुन चाहिँ नि सबैजना मिल्यो भने हामीले अवश्य जित्नेछौँ, यो भ्रष्ट पापीहरूलाई चाहिँ हामीले अवश्य फाल्नेछौँ भन्ने कुरा विक्रम छेत्रीले यहाँबाट भन्न चाहन्छु।
अनि चाहिँ नि तपाईँको अब जुन चाहिँ नि 15 गतेको जनविद्रोह, जनताको विद्रोह हो, जनताको विद्रोह छ, त्यसमा चाहिँ नि सबैले चाहिँ नि साथ दिनुहुनेछ। सबै तराईवासी, काठमाडौँवासी, ललितपुरवासी, भक्तपुरवासी, मैले विशेष गरी अझ नेवारहरूलाई, नेवार समुदायलाई के भन्न चाहन्छु भनेदेखि नेवार अब नजागे कहिले जाग्छौ तपाईँहरू? कहिले जाग्ने भने के अब जाग्ने बेला आइसकेको छ भन्ने कुरा बुझ्नु पर्यो नि त। आफ्नो धर्म संस्कृति मेटिसके खै त नेवार समुदायको म काठमाडौँ छिर्दाखेरि 2063 सालमा म काठमाडौँ छिर्दाखेरि नेवार समुदायको चाहिँ कल्चर कस्तो थियो, त्यो कल्चरले मासिएको तपाईँलाई थाहा छैन। नेवार समुदायले मलाई विक्रम छेत्री, मैले दुनियाँ अब सामाजिक सञ्जालमा टिकटकदेखि ल्याएर चाहिँ दुनियाँ मिडियातिर म बोलिराखेको छु। कमेन्ट नेवारहरूले कस्तो कमेन्ट गर्छ भने कुनै कुनै नेवारहरू यस्तो छ, तिनीहरूलाई मैले यहाँबाट भन्न चाहन्छु, नेवारहरूले कस्तो कमेन्ट गरेको छ भने थुक्क भन्न चाहन्छु मैले, किनकि त्यो नेवारहरूलाई मैले यहाँबाट थुक्न चाहन्छु जो राष्ट्र शक्ति उनीहरूमा छैन, राष्ट्रभक्ति छैन उनीहरूमा भन्ने कुरा म यहाँबाट भन्न चाहन्छु। तिनीहरूले कस्तो कमेन्ट गर्छ थाहा छ तपाईँहरूलाई, भनिदिउँ म होइन। अनि चाहिँ नि तपाईँको उहाँहरूले चाहिँ नि अब सोच्नुपर्ने बेला आएको छ, नेवार शक्ति जाग्नुहोस् है। यस्ता उहाँहरूले चाहिँ नि बोलेका कुराहरू जति पनि छन् यो नराम्रो बोलिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ नि उ गर्नुहोला होइन। फेरि तपाईँहरू जाग्नुहोस्, भक्तपुरको, ललितपुरको, काठमाडौँको नेवार जाग्नुभयो भने हामीले सत्ता सजिलै पल्टाउन सकिन्छ, गाह्रो हुँदैन भन्ने नि यहाँबाट भन्न चाहन्छु। उहाँहरू जाग्न जरुरी छ। हे ईश्वर भगवान, मैले भगवानलाई चाहिँ श्री श्री पशुपतिनाथलाई चाहिँ मैले यहाँ आत्मसात गरेर भन्छु, जस्तो सुकै पर्ला, मर्न पर्ला, गोली खान पर्ला, लाठी खान पर्ला, आफूले ढुङ्गा हान्न पर्ला, त्यसमा पछि हट्ने छैनौँ हामी, डराउने छैनौँ। छातीमा हात राखेर तपाईँहरू आउनु पर्नेछ उसको लागि चाहिँ देश जोगाउनको लागि भन्दै सम्पूर्णलाई सम्झिँदै मैले यहाँबाट चाहिँ नि अब म्याउ बिरालो भन्नुभएको छ, म एउटा म्याउ बिरालो हुन्न कारबाही दोषीलाई अन्त झैँ भइने हो कि निर्मला पन्त। म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ पिरालो, हुन्न कारबाही दोषीलाई अन्त झैँ भइने हो कि निर्मला पन्त झैँ। म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ पिरालो, ए म्याउ म्याउ बिरालो सधैँ पिरालो।
यिनीहरूले ढाँटछल ढाँटछल गरेर लुकी छिपी गरेर नेपालको ढुकुटी सकेर राजनीतिमा पनि राजालाई दोषावादी गरेर आफूले अपराध गरेर राजालाई दोष लगाएका छन्। तीन गाउँका न्याउर राजु राई सम्पत्ति आउनुपर्छ। हामी सम्पूर्णले हातेमालो गरेर यो देश जोगाउने र यो रक्षा गर्नको लागि राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई हामीले यहाँ गद्दी आरोहण गरेर सिंहासनमा राख्नुपर्छ। अनि शासन नियम, चरित्रको नियम शासन चल्नुपर्छ, आफ्नो अनुशासनमा बस्नुपर्छ। जथाभावी गर्न, भ्रष्टाचार गर्न पाइँदैन। सम्पूर्ण दाजुभाइ सबै भक्तजन, मेरा भक्तहरूलाई यही आनन्दले जित होस्। जय पाथिभरा माता की, जय पशुपतिनाथ की, जय भगवान बुद्ध की, जय श्री राधे।
असफल भइसक्यो र देशमा विभिन्न किसिमका विकृति र विसङ्गतिहरू भित्र्याएर यो गणतन्त्रले नेपाली जनतालाई ठुलो कुठाराघात गरिरहेको छ। देशमा सुशासन दिने ठाउँमा देशमा दुशासन दिएर नेपाली जनताहरूलाई माथि ठुलो खेलवाड गरिएको छ। खोक्रो संविधान ल्याएर, काल्पनिक संविधान ल्याएर नेपाली जनतामाथि ठुलो धोका दिने प्रयास गरिएको छ। वैधानिक भ्रष्टाचार बढेको छ। यो देशमा हरेक काम गर्दा वैधानिक भ्रष्टाचारले गर्दा नेपाली जनताहरूले सुशासन के हो त्यो थाहा भएन। नेपाली जनताहरूलाई ठुलो चाहिने भ्रममा पारिएको छ। आज नेपाली जनताहरू बेरोजगार भएर कसैको घरमा एकजना रोजगारको एउटा सरकारी जागिरी छैन, कसैको घरमा चारवटा सरकारी जागिरीहरू छन्। नेपाली जनताको चुलो बलेको छ कि छैन? नेपाली जनतालाई के चाहिने आवश्यकता छ? शिक्षा, रोजगार, स्वास्थ्य, कृषि, कुनै पनि कुरामा यो सरकारले कुनै पनि जनतालाई सम्बोधन हुने कामहरू दिन त्यसै कारणले गर्दा हामीलाई चाहिँ नि यो गणतन्त्र चाहिँ नि फापेको छैन। गणतन्त्रलाई हटाएर संवैधानिक राजतन्त्र र हामीलाई हिन्दू राष्ट्र चाहिएको छ। र 62-63 को आन्दोलनमा नेपाली जनताको माग हिन्दू राष्ट्र हटाउने थिएन र यो सङ्घीयता पनि माग थिएन, तर काल्पनिक रूपमा यो संविधानमा सङ्घीयता चाहिँ नि सिर्जना गरेर नेपाली जनतामाथि ठुलो खेलवाड गरियो र नेपाली जनताको धर्म, संस्कृति, संस्कारमाथि अनि क्रिस्चियनिटी बढाएर यो देशमा हिन्दूमाथि ठुलो घात गरिएको छ, सनातन वैदिकहरूमाथि ठुलो घात गरिएको छ, नेपाली जनतालाई रुवाइएको छ, सरकारी धुकुटीको पैसा विदेशमा लगेर चाहिँ राखिएको छ, नेपाली जनताको आम्दानी स्रोतहरू बढाउने ठाउँमा चाहिँ नेपाली जनतामाथि ठुलो चाहिँ घात अन्तर्घात गरिएको छ। नेपाली जनताको आँसुले यी नेताहरूलाई ठुलो चाहिँ 7 पुस्तासम्म यिनीहरूको चाहिँ परिवारले यिनीहरूले जम्मा गरेका चाहिँ धनहरूले यिनीहरूलाई पोल्नेछ। र हाम्रो जो राजा आऊ देश बचाऊ भन्ने जुन अभियान छ यो अब सफलताको शिखरमा पुग्दैछ। नेपाली जनताहरू राजा नै ठिक छन् भनेर त्यो अवस्थामा पुगेका छन्। त्यसै कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली जनताहरूलाई यो संविधानलाई फालेर नयाँ संशोधित किसिमको संवैधानिक व्यवस्था र राजासहितको सबै अटाउने किसिमको अनि चाहिँ संविधान निर्माण गरौँ र देशलाई बचाउँ। अन्यथा यदि हामीले यो गणतन्त्रलाई फाल्न सकेनौँ भने यो देश पनि रहने छैन। यो देशमा यिनीहरूले राज्यको धुकुटी चाहिँमा खेलवाड गरेर नेपाली जनताहरूमाथि ठुलो अन्याय अत्याचार गरेका छन्। नेपालको धनहरू विदेशमा लगेर विदेशी ब्याङ्कमा राखेर अनि त्यसको विरोध गर्नेहरूलाई जेलमा हाल्ने गरिएको छ। उनीहरूको विरोध गर्न नहुने, उनीहरूको चाहिँ विरोधमा बोल्न नपाइने यस्तो प्रवृत्ति छ। त्यसै कारणले गर्दाखेरि हामीलाई राजा चाहिएको छ। राजा नै नेपालको अभिभावक हो, राजा नै यो देशलाई बचाउने मुख्य पात्र हुनुहुन्छ, उहाँ परिवारको अभिभावक हो। त्यसै कारणले गर्दा राजा हामीलाई चाहिएको छ यो देशमा। राजा बिना यो देश चल्दैन। त्यसै कारणले गर्दा राजा आऊ देश बचाऊ भन्न चाहन्छु।
दुर्गा प्रसाईज्यूले यही पर्सि 15 गतेको कार्यक्रमको लागि काठमाडौँ, भक्तपुर र ललितपुर र किर्तिपुरका नागरिकहरूलाई सबैलाई चाहिँ निमन्त्रणा गरिसक्नु भएको छ र हाम्रो अभियानको टिमहरू ठाउँ ठाउँमा अहिले प्रचार प्रचारमा गइराखेको छ, जुन पर्चा पम्पलेटहरू बाँडिराखेको छ, जुन 15 गतेको चाहिँ सबैलाई चुलो न्युतो निमन्त्रणा गरेको छ। र म पनि आफै स्वयं हिजो ललितपुर, भक्तपुर र काठमाडौँमा घुम्दा मैले धेरै फरक माहौल देखेको छु। जुन ललितपुरमा चाहिँ हामीले घर घरमा जाँदा हामीले चाहिँ थुप्रै ललितपुरका चाहिँ स्थानीय नागरिकहरू चाहिँ पर्सि 15 गते हामी राजालाई चाहिँ स्वागत सम्मान गर्न आउँछौँ र हामीले व्यवस्था परिवर्तन गर्छौँ, जबसम्म हाम्रो यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म हामी लाग्छौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ। जुन स्थानीयवासी हुनुहुन्छ, काठमाडौँ, भक्तपुर, ललितपुरको स्थानीयवासीहरू हुनुहुन्छ, उहाँहरूले त्यस्तो खालको प्रतिक्रिया दिनुभएको छ। हामी धेरै खुसी छौँ।
तपाईँ प्रचार प्रसारमा हिँड्नुभयो, तपाईँ
हजुर, म प्रचार प्रचारमा हिँडिरहेको छु, एकदम राम्रो छ।
कस्तो खालको प्रतिक्रियाहरू आइरहेछ?
गाउँ गाउँमा जाँदाखेरि, घर घरमा जाँदाखेरि सबले हो राजा चाहियो, राजा चाहियो, जनताको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी व्यापारीकरण भयो, निःशुल्क हुन पर्यो, नागरिकको 20 लाखभन्दा मुनिको ऋण मिना हुन पर्यो, भ्रष्टाचारी प्रधानमन्त्री, मन्त्री र सांसदहरूको सम्पत्ति छानबिन गर्न पर्यो, राष्ट्रियकरण गर्न पर्यो, सनातन वैदिक धर्म हिन्दू राष्ट्र कायम गर्न पर्यो, सङ्घीयता, प्रदेश सभा, राष्ट्रिय सभा र समानुपातिक र समन्वय समिति भ्रष्टाचारी हुन्, यिनीहरूलाई खारिज गर्न पर्यो र नेपालीलाई नेपालमै बस्ने वातावरण सिर्जना गर्न पर्यो उहाँले भन्नुभएको छ। जुन राजाको पनि विज्ञप्ति आइसकेको छ, हामीले सामाजिक सञ्जाल मार्फत हेर्नु होला, राजाले पनि राजा आएपछि के के फाइदा हुन्छ, यो लोकतन्त्र गणतन्त्रमा चाहिँ के के फाइदा भयो हामीले छर्लङ्ग देखेका छौँ। त्यसैले गर्दा सम्पूर्ण राष्ट्रवादी नागरिकहरू कुनै पनि पार्टी पङ्क्ति, कुनै सङ्गठन, सङ्घ संस्था नबनेर राष्ट्रिय झन्डा मुनि आएर चाहिँ देशको लागि नागरिकको अवस्था र व्यवस्था परिवर्तनको लागि हो यो आन्दोलन। यो विचार र सिद्धान्तको आन्दोलन हो, यो अवस्था र व्यवस्था र परिवर्तनको आन्दोलन हो, यो पैसा र बन्दुकको आन्दोलन होइन। यो पैसा र बन्दुकमा राजनीति चल्दैन। कसैले पनि मेरो पार्टी ठिक छ र मेरो पार्टीको कार्यकर्ता भन्छ भने त्यो पार्टी अब चल्दैन। सम्पूर्ण नागरिकहरू जागिसकेका छन् र राष्ट्रिय झन्डामा आएर नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क गर्नेछन् र यी भ्रष्टाचारीहरूलाई ल्याएर चाहिँ झुन्ड्याएर राख्नेछन् र यो गणतन्त्र लोकतन्त्रलाई चाहिँ समाप्त पारेर चाहिँ प्रजातन्त्र सहितको राज संस्था स्थापना गर्नको लागि आज हामी जमलमा आएका छौँ र जमलबाट हामी हाम्रो देशैभरि कार्यक्रम भएको छ र देशैभरिबाट नागरिकहरू पर्सि 15 गतेको लागि आउँदै हुनुहुन्छ। म सूचना तथा म सचिवालयको सचिवको कार्यरत भए हुनाले मलाई धेरै सूचनाहरू आउँछ। म दुर्गा प्रसाईजीको चाहिँ मैले देशैभरिको जिल्लाहरूमा चाहिँ अपडेट गरिराखेको छु। मलाई सूचना आएअनुसार विभिन्न जिल्लाबाट मान्छेहरू चामल बोकेर, कम्बल बोकेर, सिरक बोकेर, डसना बोकेर, छोराछोरी च्यापेर वृद्ध वृद्धाहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई हामीले सम्मान गर्छौँ, स्वागत गर्छौँ र हामीलाई चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीका धेरै जिल्लामा हाम्रो सङ्गठन बलियो भइसकेको छ र ठाउँ ठाउँबाट अरू मान्छेहरू आउने क्रम जारी छ र गाडीमा आउने क्रम जारी छ र धेरै ठाउँबाट हाम्रो पर्चा पम्पलेट पठाइसकेका छौँ र कसैलाई पर्चा पम्पलेट नपुगेको खण्डमा हामीहरूको सामाजिक सञ्जालबाट तानेर हजुरहरूले आफ्नो फेसबुकबाट सामाजिक सञ्जालबाट सेयर गरिदिनु होला। जति पनि राष्ट्रवादी हुनुहुन्छ तपाईँहरू चुप लाएर नबस्नुहोस्। तपाईँहरूले आफ्नो फेसबुकबाट सामाजिक सञ्जालबाट सेयर गर्नुहोस्। तपाईँहरू एउटा सेयर गर्न नसक्ने, एउटा कमेन्ट गर्न नसक्ने, एउटा साथ दिन नसक्ने तपाईँ राष्ट्रवादी होइन। तपाईँहरूले सबैको आफ्नो फेसबुकबाट सामाजिक सञ्जालबाट ट्याग गरेर सेयर गर्नुहोस्। र यो चैत्र 15 गते तपाईँहरू आउनुहोस्। यो छोराछोरीको लागि, भविष्यको लागि, पुस्ताको लागि, यो भोलि सन्ततिको लागि, यो अवस्था र व्यवस्था परिवर्तनको लागि, जनताको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क गर्नको लागि हो। सबैजना आउनुहोस् भन्दै बिदा हुन्छु, निमन्त्रणा गर्छु। नमस्कार, जय राष्ट्र।